ढाँट्नुहुन्छ यार मलाई नि, म गुरुलाई दोस्तीलाई यस्तो ढाँट्नुहुन्छ, यस्तो बाटो चलाइहाल्नुहुन्छ नि तपाईँहरूले।
हेलो गाइस, हामी चाहिँ भारादिन जाँदैछौँ होइन खसी लिनको लागि।
लो नि त।
तर यहाँ चाहिँ यति राम्रो ठाउँहरू छ, सुन्दर छ एकदम होइन, सुनसान वातावरणमा पुरा। अब यहाँ चाहिँ खेतीयोग्य जमिनहरू छ। टक्क हामी चाहिँ चारजना जाँदैछौँ होइन, हाम्रो पछाडि साथीहरू हुनुहुन्छ।
साथी
हामी छौँ है गाइज,
तर
टक्कसँगले हेर्नु, रोड हेर्नु, ठाउँ हेर्नु, यहाँ एकदम सबै यो के भन्छ
आम्मामा यार पुष्पै जस्तो फिल भयो त।
यो उब्जने यो के अरे मकै सकै रोप्ने त्यो अलिकति खेतीयोग्य जमिन छ नि।
नेपालको भाइब्स आउने ठाउँ।
खै सुजन गुरु,
ल है, यता चाहिँ पुरै नेपालको जस्तै भाइब आउने ठाउँ छ।
यहाँ हाम्रो सुजनजी छ, हाम्रो पुण्यजी छ होइन, हाम्रो दिपेश सर हुनुहुन्छ। अन्त म टक्क चारजना हामी खसी लिन जाँदैछौँ है। हामी जाग्रीबाट जाने क्रममा चाहिँ अहिले भारादिन जाँदैछौँ। यति राम्रो ठाउँहरू छ,
नेपालको भाइब्स आउने, नेपालको झझल्को मेटाउने ठाउँहरू छ। आउनु होला तपाईँहरू पनि, घुम्नु होला।
धेरै राम्रो छ गाइस, धेरै राम्रो ठाउँहरू।
लुका मारी ढुन्छु भनेर खेल्दैछन् केटाहरू त्यहाँनिर फुटबल।
घरहरू हेर्नुहोस् ट्याक्कै नेपालकै, सेम नेपालकै छ होइन।
यस्तो ठाउँबाट कसरी त्यो है क्रोएसिया पनि खोइ फुटबल खेलेकै देखिँदैन कहीँ।
किन नखेल्ने, खेलिरहेको
सेम मिनरल वाटर भने जस्तो छ।
होइन भन्नाले यस्तो साह्रो के होला नि है, तर कता ग्राउन्डहरू
पज गरिदिनु न, काटिदिनु।
छ नि।
क्लबहरू होला।
ल
पहाडको बाटो सुरु भयो।
ल इलामको बाह्र गोलाई सिन्धुलीको सेल्फी डाँडा।
बाह्र गोलाई अब
सेल्फी टर्निङ बाटो, नेपालकै भाइब्स आउँछ।
सेल्फी डाँडा। यहाँ चाहिँ बाटो यस्तो छ होइन, पुरै टर्निङै टर्निङ भएको बाटोहरू पनि छ।
उकालो नेपालको
यता खेत यस्तो छ है।
खेतहरू पुरै यता अब सुरु भइसक्यो, खेती सुरु भयो।
उकाली ओह्राली गर्दै
कतिजना साथीहरू एग्रिकल्चरमा आउने विचार भएको होला होइन, सुरु भइसक्यो है अब।
जाँदा
ल हेर्नुहोस्, धेरै राम्रो रमणीय ठाउँ, हेर्दै गर्नुहोस्, हामी देखाउँदै जान्छौँ।
बेला भइरहेको अन्त सनम भेट्न जाऊँ भरे, सनम भेट्नु ल।
पछाडिमा ल खेतीयोग्य जमिन सबै यो खेती, क्रोएसियामा चाहिँ खेती है सबभन्दा बढी चाहिँ मकै बारी
अब केटाहरू बोकै हुन्छन् कि क्या हो यार, हामी त सिधै छौँ त।
म चाहिँ के त्यो सिधै
मात्रै है जतै पनि।
योग्य जमिन छ नि है।
तराईको फिल हुन्छ क्या क्रोएसिया भनेको चाहिँ, सेम तराई जत्तिकै छ होइन सबैतिर
राम्रो ठाउँ, राम्रो।
एकदम। ल हेर्नुहोस्,
कहाँ आइपुग्यौँ हामी? यो त बाटो होइन जस्तो लाग्छ मलाई दाइ।
हो
अब यो लोकेसनले दिइरहेको छ होइन।
यो तपाईँहरूकै रुमतिर पुग्यो।
ल ट्र्याक्टरले यहाँ जोत्ने ओर्ने काम गर्ने होइन। नेपालमा चाहिँ पुलिसले ट्र्याक्टर रोडमा नकुदा भन्छ, युरोपमा ट्र्याक्टर रोडमा कुदिरहेछ।
यहाँ फेरि ट्र्याक्टरको पनि पछाडि दुइटा हुँदो रहेछ चक्काहरू।
ट्र्याक्टरमा पनि डबल ट्रली होला, जे गर्न पाउँछ।
ट्रली, डबल ट्रली,
ट्याक्कै तराईको याद आउँछ होइन।
यहाँबाट लेफ्ट है दाइ,
माटो चाहिँ बबाल छ।
भनिसक्यो त।
यो ठाउँहरू नि कस्तो छ,
हजुर,
आम्मा यार,
पुरै खेती, सबै खेती भएको नि, बाटो पनि माथि एकैचोटि बादलमा जाने जस्तो छ त।
खेती योग्य जमिन।
यो एग्रिकल्चरमा यही त हो नि होइन?
एग्रिकल्चरका साथीहरू हेर्नु ए, यस्तै हुन्छ है ल टक्कसँगले होइन। तपाईँहरूले चाहिँ विचार गर्नु होला, ध्यान दिनु होला, यस्तै ठाउँमा बस्नुपर्छ, यस्तै ठाउँमा काम गर्नुपर्छ एग्रिकल्चरमा आउने साथीहरूले चाहिँ है।
रमाइलो छ ठाउँ।
यहाँ बस्नेले जस पैसा चाहिँ जोगाउने रहेछ मजाले, खर्च छैन नि त बाहिर आउट, खाने काम गर्ने।
अनि खाने पनि के खाने, कुडुकै मात्रै होला नि त यहाँ त।
कुरो खोला फेरि चामल सामल। आम्मामा लागि त यार
उता त झन् बबाल छ त।
खेती योग्य पुरै जमिन,
पुरै पुरै एग्रिकल्चर हो क्या यो।
अनाज बेच्छ कि के हो यहाँको क्रोएसियाले पनि?
बेच्दैन
हेर हाम्रो नेपालमा होइन त्यत्रो।
पुरा खेतीयोग्य, पुरा जग्गा जग्गी होइन।
यहाँनिर मकै र गहुँ लाएर अनि यो गर्छ नि ब्रेडको लागि।
यो यस्तो छ है,
ब्रेड यिनीहरूले अस्ति पऱ्यो।
देखिँदैन है यहाँबाट।
देखिन्छ, दामी देखिरहेछ। हिउँ पर्यो फुरुरु भन्दै
तर जाग्रीमा भने जस्तो हिउँ परेन नेपालमा पर्छ कोही दिन त बबाल पर्छ भन्थ्यो।
जाग्रेब चाहिँ माथि जङ्गलमा मात्रै पर्यो।
ल अब चाहिँ हामी टक्क
त्यही जाग्रीको त माथिबाट देखिने यही हो।
बोका लिनलाई
हामी बोका लिन आइपुग्यौँ होइन। अब यहाँबाट बोका लाने हो
ओझे
टक्कसँगले। हाम्रो ग्रुप चाहिँ एकदम गाउँमा भारादिनमा होइन, एकदम गाउँमा छौँ।
ट्र्याक्टर यो जोत्ने पनि सबै थोक गर्ने रहेछ।
यहाँ ट्र्याक्टरहरू पनि छ है, यो जोत्ने ट्र्याक्टर भयो है, एकदम मलहरू डङडङ गनाइरहेको छ। एकदम गाउँ गाउँ छ है, टक्कसँगले आइयो।
साथीहरू।
गाइस, म चाहिँ अब यहाँ ट्र्याक्टर टेस्ट ड्राइभ हान्दैछु।
यो चाहिँ जमानाको ट्र्याक्टर होइन, एकदम जमाना जमानाको ट्र्याक्टरहरू चाहिँ यहाँ युज गर्दो रहेछ। हाम्रोतिर चाहिँ यतिको ट्र्याक्टरहरू पनि सरकारले फ्याँक्न लाउँथ्यो सायद होइन, तर यहाँ चाहिँ अब यतिको ट्र्याक्टरहरू युज गरिरहेको छ है। यति पुरानो छ, यति पुरानो छ ट्र्याक्टरहरू।
हजुरबाउको पालाको।
यहाँ चाहिँ एकदम पाइँदो रहेछ क्या
बुढोले ट्र्याक्टर
त्यसमा त भर्किरहेको अगाडि।
चलाउनको लागि। मल सल होइन, यो पुरा यता राखिरहेको छ, सबै बोकाहरू रहेछ है।
यो त अनि 100 किलोभन्दा माथि छ नि हौ।
यो चाहिँ डेन्जर रहेछ यो बोका चाहिँ है गाइस।
बेडो कस्तो दामी छ।
रोबिच रोबिच।
ल गयो, गुड्यो। यहाँ भएको बोको।
बोका खतरा छ होइन, आमा कत्रो कत्रो बोका रहेछ भने नि गाइसहरू, खत्तेरिका डेन्जर हो बोका चाहिँ।
स्पाइडर भनेको यो सानो र यो ठुलो रे दाइ, यो सानो हो।
अनि यसलाई सानो भन्नु, ओइ
के हो बोका त यसको डबल छ त्यहाँनिर
ल यो चाहिँ हो होइन बोका चाहिँ।